सिलगडी आउँदैछन् गृहमन्त्री अमित शाह र मुख्यमन्त्री सुवेन्दु अधिकारी। पहाडले पाउला त ठूलो राजनैतिक संकेत। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। 22 अगस्त एकातिर केन्द्रीय गृहमन्त्री अमित शाह, अर्कोतिर पश्चिम बङ्गालका मुख्यमन्त्री सुवेन्दु अधिकारी सिलगडी आउँदैछन्। आधिकारिक रूपमा उनीहरूको सिलगडी भ्रमण भाजपा सरकारको पहिलो 100 दिनका उपलब्धि र महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रमसँग जोडिएको छ। तर यही समयमा दार्जिलिङ पहाडमा गोर्खाको दीर्घकालीन राजनीतिक समाधान अर्थात् पर्मानेन्ट पोलिटिकल सल्युसनको माग फेरि चर्चामा आएको छ। त्यसैले स्वाभाविक रूपमा एउटा ठूलो प्रश्न उठेको छ, के 22 अगस्टमा सिलगढीबाट गोर्खाको दशकौं पुरानो राजनैतिक आकांक्षासँग जोडिएको कुनै नयाँ राजनीतिक संकेत आउनेछ? पछिल्लो समय दार्जिलिङ पहाडमा पर्मानेन्ट पोलिटिकल सल्युसनको विषय फेरि राजनैतिक बहसको केन्द्रमा आएको छ। विभिन्न राजनैतिक शक्तिहरूले गोर्खाको राजनैतिक भविष्यलाई दीर्घकालीन रूपमा सम्बोधन गर्नुपर्ने माग उठाइरहेका छन्। गोर्खाल्यान्ड प्रेमी र जेनजीहरू पनि सडकमा उत्रिरहेका छन्। यही पृष्ठभूमिमा अमित शाहको सिलगडी भ्रमणलाई पहाडले सामान्य सरकारी कार्यक्रमका रूपमा मात्र हेरिरहेको छैन। अझ महत्त्वपूर्ण कुरा, केही दिनअघि भाजपा सांसद राजु विष्ट र राज्यसभा सांसद हर्षवर्धन श्रृङ्गलाले अमित शाहले चाँडै दार्जिलिङ पहाड भ्रमण गर्ने संकेत दिएका थिए। यसले पहाडमा एउटा अर्को प्रश्न जन्माएको छ, यदि अमित शाह पहाड पुग्छन् भने उनको सम्बोधन विकास र पूर्वाधारमा मात्र सीमित हुनेछ वा गोर्खा जनताको दीर्घकालीन राजनैतिक समस्याबारे पनि कुनै स्पष्ट रोड म्याप आउनेछ? पश्चिम बङ्गाल विधानसभा चुनावअघि अमित शाहले दार्जिलिङ पहाडको राजनीतिक समस्याको पर्मानेन्ट पोलिटिकल सल्युसन संविधानको दायराभित्र र बङ्गालबाट पहाड अलग नगरी खोजिने बताएका थिए। अब परिस्थिति भने बदलिएको छ। भाजपा नेतृत्वमा पश्चिम बङ्गालमा सरकार बनेको छ। त्यसैले चुनावअघि गरिएको प्रतिबद्धता अब केवल चुनावी भाषणको विषय मात्र होइन, यो सरकारको राजनैतिक जिम्मेवारी र विश्वसनीयतासँग पनि जोडिएको विषय बनेको छ। यही कारणले 22 अगस्तको सिलगडी कार्यक्रम महत्त्वपूर्ण देखिन्छ। तर यहाँ एउटा कुरा स्पष्ट हुन आवश्यक छ। अहिलेसम्म सार्वजनिक जानकारी अनुसार कावाखलीमा सरकारको 100 दिनका उपलब्धि तथा महत्त्वपूर्ण निर्णयहरू प्रस्तुत गर्ने कार्यक्रम मुख्य विषय हो। अमित शाहको विस्तृत भ्रमण तालिका सार्वजनिक भएको छैन। उनी यसपटक
Royal Oak's biggest furniture sale is live. Unbeatable prices on everything.
इस बार रॉयल ऑक की big freedom blind fold sale में शॉपिंग का मजा होगा और भी बड़ा। 1.5 लाख की खरीदारी पर पाएं फ्री रिक्लाइनर और साथ ही आकर्षक फ्री गिफ्ट्स, फ्री इंस्टॉलेशन और आसान EMI options भी उपलब्ध।
दार्जिलिङ पहाड पुग्ने छन् कि पुग्ने छैनन् भन्ने पनि स्पष्ट छैन। त्यसैले 22 अगस्तमै गोर्खाल्यान्ड वा पर्मानेन्ट पोलिटिकल सल्युसन सम्बन्धी ठूलो घोषणा हुन्छ भनेर अहिले नै निष्कर्ष निकाल्नु हतार हुनेछ। तर घोषणा नआए पनि राजनैतिक सङ्केतहरू महत्त्वपूर्ण हुन सक्छन्। यदि वार्ताको नयाँ चरण कुनै संस्थागत प्रक्रिया, समयसीमा वा राजनैतिक रोडम्यापको सङ्केत दियो भने त्यसले दार्जिलिङ पहाडको राजनीतिमा नयाँ बहस सुरु गर्न सक्छ। सिलगडी उत्तर बङ्गालको प्रमुख व्यापारिक केन्द्र मात्र होइन, दार्जिलिङ पहाड तराई डुवर्स र उत्तर पूर्वी भारतलाई जोड्ने रणनीतिक प्रवेशद्वार पनि हो। यही कारणले गृहमन्त्रीको सिलगडी उपस्थिति सुरक्षा र विकाससँगै राजनैतिक दृष्टिले पनि महत्त्वपूर्ण बन्न सक्छ। तर दार्जिलिङ पहाडले विगतमा पनि धेरै आश्वासन सुनेको छ। आन्दोलन भए, वार्ता भए, सम्झौता भए, प्रशासनिक संरचनामा परिवर्तन भए, तर गोर्खाको दीर्घकालीन राजनैतिक आकांक्षाको प्रश्न अझै पूर्ण समाधानको प्रतीक्षामा छ। त्यसैले यसपटक प्रश्न केवल के घोषणा हुन्छ भन्ने होइन, मुख्य प्रश्न हो घोषणा भयो भने त्यसको कार्यान्वयन कसरी हुन्छ, समयसीमा तोकिन्छ कि तोकिन्न, वार्ताको प्रक्रियामा कसलाई समेटिन्छ, दार्जिलिङ, कालेबुङ तथा तराई डुवर्सको राजनैतिक भविष्यबारे के सोचिएको छ र सबैभन्दा महत्त्वपूर्ण गोर्खाको पहिचान र राजनैतिक आकांक्षालाई दीर्घकालीन रूपमा सम्बोधन गर्ने प्रस्ताव के हो? यी प्रश्नको ठोस जवाबसहितको पहल आयो भने मात्र त्यसलाई वास्तविक राजनैतिक प्रक्रियाको सुरुवात मान्न सकिन्छ। त्यसैले अहिलेको अवस्थामा 22 अगस्तलाई घोषणाको मितिभन्दा अपेक्षा र राजनैतिक परीक्षाको मितिका रूपमा हेर्नु उचित देखिन्छ।
अमित शाह सिलगडी आउँदैछन्, मुख्यमन्त्री सुवेन्दु अधिकारी पनि त्यहाँ रहनेछन्। उता दार्जिलिङ पहाडमा पर्मानेन्ट पोलिटिकल सल्युसनको माग फेरि बलियो हुँदैछ। अब हेर्न बाँकी छ, कवाखलीबाट भाजपा सरकारको 100 दिनको उपलब्धिको आवाज मात्र सुनिनेछ वा त्यहीबाट गोर्खाको दशकौं पुरानो राजनैतिक प्रश्न समाधान गर्ने दिशामा कुनै नयाँ राजनैतिक संकेत पनि आउनेछ। अमित शाह र सुवेन्दु अधिकारीको सिलगडी उपस्थितिले गोर्खाको दीर्घकालीन राजनैतिक समाधानतर्फ नयाँ ढोका खोल्ला कि पहाडले फेरि अर्को आश्वासनमै चित्त बुझाउनु पर्नेछ, त्यो समयले नै बताउनेछ।
Punjab State Dear Rakhi Bumper पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।